साथीहरू सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानल एजुकेसन टिममा। पहिलोचोटि भिडियो चाहिँ लाइक सब्सक्राइब गर्नु होला। आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूले चाहिँ कसरी साइन्समा 50 आउट अफ 50 ल्याउन सक्नुहुन्छ, मैले कसरी ल्याएँ, तपाईँले यसको लागि के के गर्नुपर्छ भनेर म तपाईँलाई यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण कुराहरू बुझाउनेछु। तपाईँलाई यसको साथीहरू एन्सर लेख्ने तरिकाहरू लेखेर सम्पूर्ण कुराहरू तपाईँलाई बुझाउनेछु। मैले कसरी ल्याएँ, यसको लागि मैले के के गर्नु पर्यो तपाईँलाई सम्पूर्ण कुराहरू बताउनेछु। साथीहरूलाई सर्वप्रथम म यसको क्वेसनहरू देखाउँछु। हेर्नुहोस् साथीहरू, हाम्रो क्वेसन यस्तो रहेको छ। म तपाईँलाई यतापट्टि चाहिँ क्वेसन हो साथीहरू, तपाईँ साथीहरूलाई स्क्रिनसट गर्नु होला। तपाईँलाई म उता चाहिँ साथीहरू मैले एन्सर उता चाहिँ मैले क्वेसन लेखेको छ, सिधै एन्सर मात्र छ। यता साथी हाम्रो यहाँ चाहिँ क्वेसन रहेको छ। यो साथीहरू हामीहरूको पाठ 1 क्लास 10 को साथीहरू चाहिँ क्लास 10 को हो, युनिट 1 साइन्सको युनिट 1, युनिट 2 एन्ड युनिट 7 बाट साथीहरू यो चाहिँ टेस्ट लिएको छ। साथीहरूले यस्ता खालको टेस्ट रिलेटेड तथा एक्जाम रिलेटेड, एसईहरूको एक्जाम रिलेटेड क्वेसनहरूको एन्सरहरू रिलेटेड भिडियोहरू हुन्छ भने साथीहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। साथीहरू अब चाहिँ म तपाईँलाई चाहिँ देखाउने छु कसरी कसरी लेख्नुपर्छ भनेर। साथीहरू हेर्नुहोस्, तपाईँलाई पहिला नाम लेख्नु होला, कक्षा, सेक्सनहरू, यो आफ्नो कहिले डेट हो, सबै कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। साथीहरू हेर्नुहोस्, मेरो 50 आउट अफ 50 आएको छ। लेख्ने तरिका म तपाईँलाई भन्छु। ग्रुप एमा रहेको साथीहरू हाम्रो, यो साथीहरू हाम्रो ग्रुप एमा रहेको साथीहरू क्वेसन तपाईँले अहिले त्यो लेख्नु साथीहरू स्क्रिनसट गर्नु होला। म तपाईँलाई क्वेसन पनि देखाइदिन्छु। अब जस्तै यो तपाईँले क्वेसनहरू लेख्दा साथीहरू हेर्नु, विश्वव्यापी गुरुत्वाकर्षणको नियम लेख्नुहोस् भनेको छ होइन। तपाईँ यसरी लेख्दा साथीहरू यसरी लेख्नु होला कि जहाँ चाहिँ ब्रह्माण्डमा रहेका कुनै पनि दुईवटा वस्तुहरूबिच उत्पन्न हुने गुरुत्वाकर्षण ती वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने केन्द्रबिचको दूरीको वर्गसँग वृत्तको आनुपातिक हुन्छ। तपाईँ यति मात्रै लेख्नुहुन्छ, धेरै लामो लेख्नु पर्दैन साथीहरू। हाम्रो जम्मा 1 मार्क्सको क्वेसन हो, 8वटा क्वेसन रहेको छ। धेरै लामो लेख्नु हुन्छ साथीहरू यसमा जति ट्याक्क जे क्वेसन छ ट्याक्क त्यति मात्रै क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। त्यसो कारणले साथीहरू हेर्नु सक्छ यसको क्वेसन यहाँ छ, एन्सर यहाँ छ है। तपाईँले यसलाई पनि याद गर्नु होला। धेरै जसो एसईमा आउने क्वेसन मात्रै सरहरूले दिनुभएको छ। यो फर्स्ट क्वेसन भयो। अनि साथीहरू हेर्न सक्नुहुन्छ यो क्वेसन धेरै आइरहेको छ। पृथ्वीको समुद्र सतहमा वायुमण्डल चाप 760 mmHg हुन्छ, मिलिमिटर। एचजी भनेको साथीहरू हामीहरूको पार हो, पाराको सङ्केत एचजी हुन्छ। अनि साथीहरू अरू अरू पनि रहेको छ। यो त एसईमा आइरहने क्वेसनहरू हो। यो स्वतन्त्र फसाइ भनेको के हो, यो सल्फरको हो यो होइन। तब साथीहरू मैले सम्पूर्ण कुरा भनिरहँदाखेरि मैले क्वेसन भिडियो अलि लामो हुन जान्छ। त्यसै कारणले गर्दा साथीहरूलाई चाहिँ मैले अहिले त्यो क्वेसन जुन देखाएको थिएँ साथीहरूले स्क्रिनसट गर्नुभयो होला। अब त्यसलाई तपाईँहरूले चाहिँ यसलाई पनि स्क्रिनसट गर्नु होला। अनि त्यसपछि मैले 3 नम्बरको क्वेसन लेखेको छु, सिधै एन्सर मात्र लेखेको छु। 4 नम्बरको क्वेसन लेखेको छु, एन्सर मात्र लेखेको छु। तपाईँहरूलाई बुझिहाल्नु भयो होला। अब म यतापट्टि देखाउन चाहन्छु। यतापट्टि चाहिँ के रहेको छ भन्दा साथीहरू, म अलि मेन मेन कुरा चाहिँ साथीहरूलाई तपाईँलाई बुझाउँछु है। 1 नम्बरको हामीले कसरी लिनु ठ्याक्क ठ्याक्क जे क्वेसन छ ठ्याक्क ठ्याक्क त्यति मात्रै दिनु पऱ्यो क्या, त्योभन्दा बढी दिएर हामीहरूको टाइम वेस्ट गर्नु भएन। साथीहरू यसमा चाहिँ हामीहरूको जम्मा 1 घन्टा 30 मिनटको साथीहरू यो चाहिँ टाइम दिएको थियो। मैले 1 घन्टा 15 मिनट साथीहरू यो क्वेसन गएर भ्याएको थिएँ। मैले घडी पनि लगेको थिएँ, तपाईँहरूलाई घडी पनि लगाइदिनु होला, त्यसपछि तपाईँ सजिलैसँग हेर्न सक्नुहुन्छ। अब 1 घन्टा 15 मिनट साथीहरूले 10-15 मिनट अगाडि नै भ्याउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँलाई एउटा के फाइदा हुन्छ भन्दाखेरिमा तपाईँले के के बिगार्नु भयो कि भएन तपाईँले फेरि एकचोटि चेक गर्न सक्नुहुन्छ क्या। मलाई पनि एकचोटि यसै गरी गर्दाखेरिमा तपाईँलाई म देखाइदिन्छु एकचोटि है। तपाईँ एउटा कुरा हेर्नु सक्नुहुन्छ साथीहरू, यो हाम्रो 18 नम्बर क्वेसन रहेको छ। यो चाहिँ हाम्रो के निकाल एफ निकाल भनेर भनिएको छ होइन। यसमा साथीहरू मैले हेर्न चाहिँ गल्तीले यो यतापट्टि यही पिण्डलाई नै यहाँनिर दूरी भनेर राखेको छु र अनि यहाँ हेर्न सक्नुहुन्छ बिग्रिएको थियो। अनि फेरि मैले पछि त्यो 15 मिनटमा एकचोटि फेरि यसलाई चेक गर्दाखेरिमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू बिग्रिएको रहेछ, मैले यसलाई मिलाएको थिएँ। त्यसै कारणले गर्दा साथीहरूले यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ है। फेरि 15 मिनट अगाडि तपाईँले भ्याउनु भयो भने धेरै राम्रो हुन्छ, अक्षर पनि राम्रो बनाउनु। अलिक मेरो अक्षर चाहिँ अलिकति नराम्रो छ, केही छैन, त्यसलाई म कम्प्रोमाइज गर्न सक्छु। राम्रोसँग बुझ्ने त छ नि, बुझिन्छ, तर अलि धेरै राम्रो चाहिँ छैन। अब साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीहरूको आइरहन्छ। कुनै पनि वस्तुको दुईवटा वस्तुको पिण्डलाई 2 गुणा र दूरीलाई जतिको जति राख्यो भने चाहिँ गुरुत्वाकर्षण बलमा के असर पर्छ भनेर आउने गर्दछ। यो मैले धेरै जसो एसईमा आएको पनि देखेको छु। साथीहरू तपाईँलाई एउटा कुरा अब यसमा म अर्को एउटा के कुरा भनिदिन्छु भन्दाखेरिमा, अब यो चाहिँ साथीहरू हाम्रो, यो चाहिँ साथीहरू मेरो एउटा टेस्टको इक्जाम पेपर र क्वेसनको यो चेकिङ कसरी हुन्छ भनेर तपाईँलाई देखाउँछु। अब यसपछि नि तपाईँलाई चाहिन्छ भने तपाईँले अरू अरू विषयको पनि तपाईँलाई चाहिन्छ भने तपाईँले कमेन्ट गर्नु होला, म त्यसको तपाईँलाई क्वेसन पनि ल्याउँछु र त्यसको एन्सर पनि ल्याउँछु। अब साथसाथै साथीहरू यसको फेरि म तपाईँलाई यो एउटा भइगयो। साथीहरू म अर्को पनि एउटा भिडियो बनाउँछु यही रिलेटेड, त्यो चाहिँ के छ त्यसमा चाहिँ हाम्रो यो क्वेसन भएन, मैले आफैले त्यसलाई चाहिँ मोस्ट मोस्ट इम्पोर्टेन्ट क्वेसन र विथ एन्सर तपाईँलाई लेखेर देखाउने छु। साथै यसको बारेमा कुरा गरौँ। दुईवटा वस्तुको पिण्डलाई 2 गुणा र दूरी जतिको त्यति राख्यो भने के हुन्छ भने है, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार F1 is equal G M M two by D square, F1 माने हामीले यसलाई F2 माने, अनि टू टू जा फोर, डीको स्क्वायरको डी स्क्वायर फोर, F1 हुन्छ F2 हुन्छ, गुरुत्वाकर्षण बल 4 गुणाले बढ्छ। बुझ्नुभयो साथीहरू? यो धेरै जसो एसईमा हेर्ने क्वेसन हो है। अब साथीहरू हेर्न सक्नुहुन्छ यो पनि एउटा हाम्रो रहेको छ के तत्त्वको नाम के हो? यो 6 4 10, 10 2 12, 14। 14 नम्बरमा कुन पर्छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon. Silicon कति नम्बर पर्ने साथीहरू? 14 नम्बर पर्ने रहेछ। त्यसपछि साथीहरू तपाईँलाई सिलिकन होला, यसको सङ्केत एसआई, रासायनिक प्रकृति सिलिकन। सिलिकन एसआई भनेको साथीहरू हाम्रो अर्ध धातुमा पर्ने चाहिँ 4 नम्बर ग्रुपमा पर्छ यो, आइबीको 4मा पर्छ। पिरियड कति पर्छ साथीहरू? यसको 3 पर्छ। यो पिरियड ग्रुप कसरी पत्ता लगाउन सक्नुहुन्छ त्यो पनि तपाईँलाई जान्नु छ भने साथीहरू तल कमेन्ट गर्नु होला, म त्यसको त्यो रिलेटेड पनि एउटा भिडियो लिएर आउनेछु। अब साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो साथीहरू रहेको छ पास्कलको नियम के हो भनेर रहेको छ होइन। पास्कलको नियम साथीहरूले एसईमा आउँछ, पास्कल, प्लवन र आर्किमिडिसको सिद्धान्त। यो चाहिँ साथीहरू हाम्रो क्लास 10 को युनिट 2 अर्थात् चाप भन्ने पाठमा रहेको छ। तपाईँले त्यसलाई साथीहरू यादै गर्नु होला है। पानी तान्ने पम्प कुन सिद्धान्तमा आधारित हुन्छ? साथीहरू पानी तान्ने पम्प वायुमण्डलीय चापको सिद्धान्तमा आधारित हुन्छ। यो धेरै जसो आइरहेको छ क्वेसन साथीहरू। अनि यो स्वतन्त्र खसाइ भनेको के पनि आइरहेको छ। कुनै पनि वस्तु बाहिरी अवरोध बिना गुरुत्व प्रवेगको गतिमा खस्यो भने त्यसलाई के भन्छ? स्वतन्त्र खसाइ भन्छ। पृथ्वीको गुरुत्व प्रवेगको औसतमा 9.8 meter per second square हुन्छ। साथै यो चाहिँ हाम्रो औसतमा चाहिँ 9.8 meter per second square हुन्छ भने ध्रुवमा चाहिँ गुरुत्व प्रवेगको मान 9.83 meter per second square हुन्छ। कति हुन्छ अरे? 9 पोइन्ट ओ पेनले लेख्ने साथीहरू 83 meter per second square हुन्छ ध्रुवमा चाहिँ। भूमध्य रेखीय क्षेत्रमा चाहिँ 9.78 meter per second square हुन्छ। तपाईँ साथीहरूले चाहिँ नोट गरेर राख्नु होला है। यो धेरै जसो एसईमा आइरहेको छ यो पोइन्ट। अनि साथीहरू अनि अब एउटा क्वेसन रहेको छ साथीहरू, न्युटनको विश्वव्यापी गुरुत्वाकर्षणको नियम प्रमाणित गर्नुहोस् भनेर हाम्रो धेरै जसो एसईमा आइरहेको छ। स्योर आउँछ नि यो आएन भने एसई नै होइन। ल मैले भन्दै नि एसई नै होइन। धेरै जसो क्वेसन चाहिँ यो मैले अहिलेसम्मको हेरे अनुसार, धेरै किताबहरू बुझे अनुसार होइन, यो क्वेसन चाहिँ मैले म्याक्सिमम् 95% वटा अहिलेसम्मको आएको एसईको अगाडि अगाडि क्वेसनमा यसलाई देखेको पनि छु र कुनै कुनै क्वेसनमा चाहिँ आएको, कुनै कुनै इक्जाममा चाहिँ नआएको पनि हुनसक्छ। अन्त त्यसै गरेर मोडल क्वेसनहरूमा पनि यो चाहिँ क्वेसन आएको नै छ। तपाईँले साथीहरू यसलाई चाहिँ 5 चोटि गर्नु भने तपाईँलाई यो मस्तले तपाईँलाई यो यादै हुन्छ। तपाईँले त्यही भएर यसलाई याद गर्नु होला। यसलाई साथीहरू म तपाईँलाई भनेर देखाउँछु न्युटनको विश्वव्यापी गुरुत्वाकर्षणको नियमबाट। त्यो नियम लेख्नु पर्छ। नियम लेख्यो भने चाहिँ साथीहरू यो अगाडिको हामीले जुन लेखेका थियौँ नि नियम, यो नियम तपाईँले लेखेर गर्नुपर्ने हुन्छ। यो नियम, यो विद्युत क्रमानुपातिक र समानुपातिक के हुन्छ भनेर साथी हामीले यसमा चाहिँ नियम लेख भनेको थिएन, त्यही भएर मैले सिधै सिधै गरेको छु। तर पनि साथीहरूले नियम लेख भन्यो भने पनि यो चाहिँ साथीहरूले लेख्नुपर्ने हुन्छ है। गुरुत्वाकर्षण बल दुई पिण्डको गुणानुपातसँग के हुन्छ? समानुपातिक हुन्छ। एफ समानुपातिक M1 M2 समीकरण आई। गुरुत्वाकर्षण बल केन्द्रबिचको दूरीको वर्गसँग विद्युत क्रमानुपातिक हुन्छ। एफ समान विद्युत क्रमानुपातिक 1 बाई डी स्क्वायर। साथीहरू हामीलाई विद्युत क्रमानुपातिक भन्दाखेरिमा चाहिँ माथिबाट 1 लेख्छौँ अनि तलबाट जे हो त्यो लेख्छौँ, अनि समानुपातिक भन्दा माथिबाट केही पनि लेख्छौँ, सिधै लेख्छौँ। दुईवटा समीकरणलाई मिलाउँदा भन्छौँ एफ समानुपातिक M1 M2 F विद्युत क्रमानुपातिक 1 बाई डी स्क्वायर, अथवा यो भन्नु र साथै यो दुईवटा भन्नु र यो एउटा भन्नु एउटै कुरा हो। त यो साथीहरू यो चाहिँ हामी यो एफ वान चाहिँ एफ चाहिँ M1 र M2 को मल्टिप्लाईसँग के छ? समानुपातिक छ भने एफ चाहिँ डी स्क्वायरसँग के छ? विद्युत क्रमानुपातिक छ भनेर यसैबाट बुझ्न सकिन्छ। एफ इक्वल टु यो साथै समानुपातिक र विद्युत क्रमानुपातिक हटाउन इक्वल टुको चिन्ह राख्नुपर्छ। अनि यसलाई हटाउन के गर्नुपर्छ? केही एउटा अङ्क अथवा अक्षर केही राख्नुपर्ने हुन्छ तर हामीले यहाँनिर त्यो साथै यसको साथ हामीले जी राख्छौँ, G M1 M2 by D square राख्छौँ, जहाँ जी भनेको गुरुत्वाकर्षण अचर हो, यसको मान 6.67 10 to -11 newton meter square per केजीको स्क्वायर हुने गर्दछ। साथीहरू यो यदि तपाईँले लेख्नुभयो सिओ तपाईँको 3मा 3 मार्क्स आउँछ। यो साथीहरू हाम्रो धेरै जसो 3 मार्क्समा सोधिएको पाइन्छ है। अब तपाईँलाई अर्को क्वेसन देखाउन चाहन्छु साथीहरू, यो चाहिँ हामीहरूको F1, यो चाहिँ साथीहरू हामीहरूको युनिट 2बाट रहेको छ, चाप भन्ने पाठबाट रहेको छ साथीहरू। यो क्वेसन पनि आउन चाहिँ अलिकति चान्स चाहिँ हो साथीहरू, आउने चान्स चाहिँ कम छ। मैले यो क्वेसन चाहिँ अहिलेसम्म हेरेकोमा त्यस्तो धेरै देखेको छुइनँ, छैन। त्यही पनि साथीहरू तपाईँले यसलाई प्र्याक्टिसै गर्नु होला। एसई हो, अब जुनसुकै क्वेसन पनि आउन सक्छ। एमा, बीमा, सीमा, डीमा होइन, कति कति के के देखायो त्यो सलक्क तपाईँले लेख्नु होला। अनि त्यसपछि यसको यो मान सूत्र ट्याकटुक लगाएपछि F1 by A1 equal F2 by A2, pressure equal to force by area हुन्छ। त्यही साथीहरू त्यही अनुसार यसलाई हामीले यो फर्मुला बनाएको, हामीले त बनाएको होइन, यो साथीहरू हामीलाई पास्कल भन्ने मान्छेले दिएको भएर साथीहरू हाम्रो चापको एकाइ पनि पास्कल रहेको हो, पास्कल पिए। अहिले त्यो कुरा तपाईँलाई भनिहालेँ साथीहरू। अघिको त्यो मैले भनेको थिएँ नि तपाईँको पिरियड ग्रुप होइन, अनि त्यस्तै गरेर ब्लक के हो, धातु अधातु अर्धधातु निष्क्रिय ग्यास के हो कसरी पत्ता लगाउनु भन्दा साथीहरू तपाईँले कपी पढाउँछ तपाईँले यो कुरा चाहिँ लेखिहाल्नु होला क्या, यो कुरा तपाईँले लेखिहाल्नु होला। यहाँ हेर्न सक्नुहुन्छ I, II, III, IV, V, VI, VII र 0 ग्रुप 1 2 3 4 3 2। अथवा तपाईँ साथी यसरी कण्ठ पार्न मिल आएन भने साथीहरू हाम्रो आइबी भनेको 4 नम्बरमा 4 लेख्ने, 3 2 1 यताबाट घटाउन जाने, यताबाट फेरि घटाउन जाने, यसरी हुन्छ। यहाँ हाइड्रोजन हुन्छ, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium गरेर साथी हाम्रो 20 तत्त्व रहेको छ। 1 2 3 4 साथीहरू यसलाई भन्छ पिरियड। साथीहरू यो आइआइआई यस्तो लेखेर साथीहरू यसलाई भन्छ ग्रुप। अनि साथी 1 2 3 4 साथीहरू संयोज्यता भन्छ यसलाई चाहिँ। अनि साथीहरू यो आईदेखिबाट आइआईसम्मको तत्त्वलाई धातु भन्छ, आइबीलाई साथीहरू अर्धधातु भन्छ भने भीदेखिबाट भिआइआईसम्मको साथीहरू यसलाई हाम्रो अधातु भन्छ भने जिरो ग्रुप अथवा VIIIA लाई के भन्छ साथीहरू? निष्क्रिय ग्यास भन्छ। तपाईँले त्यो कुरा साथीहरू बुझ्नुभयो होला। साथीहरू, यो चाहिँ हामीहरूको जम्मा 20 नम्बरसम्म रहेको छ। यसमा चाहिँ साथीहरू हाम्रो जम्मा हामीले पढ्न पर्ने चाहिँ क्लास 10मा चाहिँ 30सम्म पढ्नुपर्ने हुन्छ तत्त्वहरू। तर अहिले हाम्रो एसईको इक्जाममा चाहिँ 20सम्म मात्र सोध्ने गर्दछ धेरै जसो। तपाईँले त्यो पनि 30सम्मको पनि चाहनुहुन्छ भने तपाईँलाई म अहिले भर्खर देखाइदिन्छु पहिलो है त। ल साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मैले तत्त्वको नाम, ब्लक, सबै सङ्केत यस्तो उस्तो सबै कुरा लेखेको छु। तपाईँले साथीहरू यो चाहिँ हाम्रो साथी 20 नम्बरसम्म किताबमा हुन्छ। 20 नम्बरभन्दा माथिबाट स्क्यान्डियम, टिटानियम, भेनाडियम, क्रोमियम, म्याग्निज, त्यसपछि साथीहरू आएको छ हाम्रो iron, cobalt, nickel, copper, copper तामा भनेको साथीहरू एउटै हो। अनि जिङ्क भयो, जिङ्क भनेको साथीहरू हाम्रो जस्ता हो। तपाईँले त्यो साथीहरू 30 नम्बरसम्मको मैले नामहरू देखाइदिएँ है त। सङ्केत पनि छ साथीहरू, यो चाहिँ सङ्केत हो है, सङ्केत पनि तपाईँले याद गर्नुपर्ने हुन्छ है। अब यति कुरा त भयो, अब अर्को क्वेसनहरू हेरौँ साथीहरू। यो चाहिँ हामीहरूको आर्किमिडिसको सिद्धान्त होइन, सरी साथीहरू, यो चाहिँ साथीहरू हाम्रो प्लवनको सिद्धान्त सोधेको छ। तल पथमा उतर्ने वस्तुले आफ्नो तौल बराबरको तल पथ विस्थापन गर्छ, यसलाई के भन्छ? यसलाई भन्छ साथीहरू प्लवनको नियम भन्छ। अनि त्यसपछि साथीहरू हाम्रो यही अहिलेको यही यस्तै खालको हिसाब सोधेको साथीहरू, यस्तै खालको हिसाब एउटै हो हिसाब यो र यो भनेको तपाईँले बुझिहाल्नुहुन्छ। यो पनि साथीहरू हाम्रो चाप अनुसार हुन्छ, ए को चाप बराबर बीको चाप हुन्छ, F1 by A1 square F2 by A2, cross multiply मान राख्ने, क्रस मल्टिप्लाई गर्ने, बेसिक म्याथ गरेर साथीहरू यसको एन्सर सिओ निक्लिन्छ। एफ सोध्यो भने साथीहरू हाम्रो न्युटनमा आउँछ भने, अनि साथीहरू ए सोध्यो भने साथीहरू हाम्रो मिटर स्क्वायरमा आउँछ। यसरी साथीहरूले हामीले गर्नुपर्ने हुन्छ। अब साथीहरू अर्को हेरौँ, अर्को चाहिँ साथीहरू त्यस्तै खालको क्वेसन रहेको छ। F1 एमा बीमा सीमा F1 A1 F2 A2 F3 A3। अब डीमा आयो साथीहरू एफओ एफओ। अब साथीहरू कति कति मान देखाएको छ, न्युटनमा दिएको छ र साथीहरू हामीहरूको एफओ भने मिटरसम्म दिएको साथीहरू हाम्रो ए हो। त्यही अनुसार साथीहरूले त्यहाँ त्यो चित्र हेरेर साथीहरूले यसै गरेर यहाँ हेर्न सक्नुहुन्छ, चित्र हेरेर तपाईँले यसलाई पत्ता लगाउन सक्नुहुन्छ के हो भनेर। यस्तै गरेर यहाँ साथीहरू यो भनेको हाम्रो के हो, A2 A1 हो होइन साथीहरू। यो चाहिँ हाम्रो के हो, F1 हो। यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यो त्यसो तपाईँले बुझ्नुभयो होला साथीहरूले, तपाईँले यसलाई नोट गरेर राख्नु होला, लेखेर राख्नु होला साथीहरू तपाईँलाई, अथवा साथीहरू तपाईँलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँ यसलाई नोट पनि गर्न सक्नुहुन्छ। साथीहरू अब यहाँ रहेको छ ए को पिण्ड यति छ, बीको पिण्ड यति छ र दूरी यति छ भने साथीहरू मिटरमा देखाएको छैन, किलोमिटरमा देखा तपाईँले हेर्नु होला। किलोमिटरमा देखाएको छ भने +3 गर्नुपर्छ, यो 10 to the power 3 plus 3 गरेर साथीहरू 10 to the power 6 हुन्छ। मिटरमा दिएको छ, यसलाई केही पनि गर्नु परेन है। साथीहरू हामीले एसआई एकाइमा गर्नुपर्ने हुन्छ है। गुरुत्वाकर्षण बल एफ इक्वल टु what छ साथीहरू। अब F equal to G M one M two by D square राख्ने, फर्मुला राख्ने, जीको भ्यालु 6.61 10 to minus 11 हुन्छ, एम वानको भ्यालु राख्ने, एम टूको भ्यालु राख्ने, अपन डीको भ्यालुको राखेर यसको स्क्वायर गरेपछि यसरी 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 निस्किन्छ है त। साथीहरू अर्कोमा देखाउन चाहिँ अर्को क्वेसन पनि यहाँ रहेको छ, त्यसलाई स्क्रिनसट गर्नु होला। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँ सूर्य, पृथ्वीको पिण्ड, दोरी, गुरुत्वाकर्षण बल यस्तो यस्तो दिएको साथीहरू F equal G M one M two by D square. गुरुत्वाकर्षण बल निकाल भने साथीहरू हाम्रो क्यापिटल एफ निकाल भने साथीहरू हाम्रो G M one M two by D square गर्ने र गुरुत्व प्रवेग अथवा जी निकाल भने साथीहरू हाम्रो जिएम बाई are square गर्नुपर्ने हुन्छ। साथीहरू यो चाहिँ हामीहरूको बेसिक हिसाब भयो होइन। यो पनि साथीहरू हाम्रो एसईमा यस्तो खालको साथीहरू क्वेसन हामीहरूको मेरो विचारमा एसईमा चाहिँ सोध्दैन, किनकि अहिलेको अवस्थामा हेर्ने भने साथीहरू 2078 सालमा भएको एसईको क्वेसन कस्तो खालको क्वेसन सोधेको छ भन्दाखेरिमा त्यो क्वेसन पनि तपाईँलाई अहिले भर्खर म सल्युसन देखाउँछु है त। साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो एसईमा साथीहरू हामीहरूको यो सोधिएको क्वेसन हो। पृथ्वी र मङ्गल ग्रहको 2078 सालको साथीहरू एसईमा सोधिएको क्वेसन, मैले यसको सल्भ गरेको छु एन्सर। पृथ्वी र मङ्गल ग्रहको, पृथ्वी र मङ्गल ग्रहको होइन, पृथ्वी र मङ्गल ग्रहको तुलना निम्न छन्। पृथ्वीको पिण्ड 10x multiply by मङ्गल ग्रहको पिण्ड अनि पृथ्वीको अर्धव्यास 2x multiply by मङ्गल ग्रहको अर्धव्यास। अब साथीहरू हामीलाई यहाँ मानै दिएको छ नि त, खोइ त हामीले कसरी गर्ने, तपाईँले बुझ्नु भएन होला हो। अब यसलाई चाहिँ के गर्नु छ, यसरी 1 केजी पानीको तौल 10 न्युटन छ भने मङ्गल ग्रहमा 1 केजी पानीको तौल कति हुन्छ भनेर देखाएको छ साथीहरू। पृथ्वीमा G equal 10 meter per second square छ, मङ्गल ग्रहको पिण्ड छ, हामीले के को यतापट्टि देखा त्यसलाई हामीले मान्ने पर्छ यहाँनिर। अनि जी वान जिएम स्क्वायर जति पृथ्वीको पिण्ड 10 एम अनि अर्धव्यास 2 आर अनि GE equal G M by R square हुन्छ। फर्मुला लगायो, यसले यसलाई काट्छ, 2.5 जिएम आउँछ। यताबाट साथीहरू अनि हामीले GE equal to 2.5 GM आउँछ। जिई हाम्रो जिई भनेको साथी हाम्रो अर्थ हो अनि एम भनेको के हो, मास हो। जिएम भनेको मासको भ्यालु निकाल्नु छ हामीले। अनि यसलाई यतापट्टि साथी मल्टिप्लाई छ, उता जाँदा डिभाइडमा जान्छ, कट गर्दा साथी हाम्रो 4 मिटर पर सेकेन्ड स्क्वायर। फेरि W equal M into G. अब पृथ्वीमा 1 केजीको पिण्डको तौल कति छ हाम्रो साथीहरू 10 न्युटन छ भने अब उता चन्द्रमा के साथी सरी साथीहरू मङ्गल ग्रहमा कति हुन्छ, एम इन्टु जी भनेको साथीहरू 4 हुन्छ, 4 न्युटन एन्सर हुन्छ साथीहरू। यो हाम्रो एसई 2078 सालमा आएको क्वेसन हो। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा चाहिँ मान दिएको हुँदैन, सिधै साथीहरू यसरी हुन्छ। हामीले यस्तै गरेर अघि भर्खरै मैले तपाईँलाई देखाएको जुन कपी थिएँ देखाइन्छ त, त्यस्तै गरी यहाँ चाहिँ साथीहरू हाम्रो मान दिएको छ यसरी होइन, आर यति छ, यस्तो यस्तो यति छ भने साथीहरू। तर साथीहरू यसमा चाहिँ हाम्रो मान दिएको भने 10x 2x कति छ भनेर चाहिँ दिएको हुन्छ। अब फेरि मैले तपाईँहरूलाई त्यही क्वेसनहरूलाई देखाउन चाहेँ।
यो पनि साथीहरूले प्र्याक्टिसै गर्नु होला, यो आउन पनि सक्छ है, यो पनि आउन सक्छ। तर अस्ति नैको सालको एसईको क्वेसनमा चाहिँ यस्तो खालको आएको थिएन, फरक खालको आएको थियो। त्यसपछि साथीहरू हामीहरूको यो यस्तो खालको यो सूत्र त सूत्र साथीहरू हाम्रो त्यही हो, त्यो सूत्र त त्यही हो साथीहरू हामीहरूको होइन। तर त्यसमा चाहिँ हामीले बेसिक माइन्ड लगाएर अलिकति जो साथीहरू त्यो अलिक क्रिएटिभ छ नि उसले मात्रै साथीहरू त्यस्तो खालको अलिक मिलाउन सक्ने चान्स हुन्छ। साथीहरू जति सक्दो टेन सेट बुकबाट प्र्याक्टिस गर्नु होला र किताबको बुक पनि तपाईँले हेर्नु होला है त। अब साथीहरू अर्को देखाउन चाहेँ मैले। अर्को साथीहरू हाम्रो यो चाहिँ एउटा एसईमा स्योर एउटा यो हाम्रो तत्त्वको पाठबाट आएको क्वेसन हो। स्योर एउटा आउँछ एक्स why Z साथीहरू हामीहरूको एक्स भनेको अक्सिजन, why भनेको सोडियम र जेड भनेको पनि साथीहरूले त्यो क्वेसन अहिले मैले अगाडि देखाएको जुन सबसे अगाडि आएको थियो नि साथीहरूले त्यसमा हेर्नु होला। साथीहरू हामीहरूको यहाँ मार्क्स मिलेको छ, यस्तो यस्तो के के हो सबै तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू यो के दिएको मात्र यो मिलेको छ। अनि साथीहरू यहाँनिर हेर्न सक्छ यो पनि साथीहरू हाम्रो रासायनिक प्रतिक्रिया पनि मिलेको छ। साथीहरू हेर्न सक्छ यसको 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 सबै कुरा हाम्रो मिलेको छ। अब यसलाई तपाईँ सम्पूर्ण कुरालाई साथीहरू तपाईँले यसलाई चेक गर्नुहुन्छ साथीहरू हामीहरूको आएको छ 50/50। तपाईँले यसरी चाहिँ 50/50 ल्याउन सक्नुहुन्छ। साइन्सको कपी चेक गर्ने तरिका पनि यही हो। तपाईँ साथीहरू साइन्समा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरिमा तपाईँको बेसिक कुरामा हुनुहुन्छ तपाईँको कपी चेक गर्दाखेरिमा साइन्समा साथीहरू तपाईँको यस्तो कपी चेक हुँदै गयो, यसरी कपी चेक हुँदै गयो तपाईँको मानौँ यहाँनिर कस्तै तपाईँको जस्तै गरेर खाना यस्तो उस्तो तपाईँको केही कुरा लेखेर आएमा तपाईँ ह्रस्व दीर्घ बिग्रिएको छ भने तपाईँको साइन्समा चाहिँ मार्क्स काटिँदैन है। तर तपाईँको नेपालीमा भन्छ त तपाईँको मार्क्स काटिन्छ, तर तपाईँको साइन्समा चाहिँ मार्क्स काटिँदैन। त्यसै कारणले गर्दा तपाईँ साइन्समा चाहिँ ह्रस्व दीर्घ बिग्रिएमा नेपालीको चाहिँ शुद्ध भएन भने तपाईँको त्यो चाहिँ राइटै हुन्छ। गरेको प्रोसेस मिल्न पर्यो, एन्सर मिल्न पर्यो, एकाइहरू सबै मिल्न पर्यो, तरिका मिल्न पर्यो। तर अशुद्ध छ मानौँ अस्ति गएर पानी यता हुन्छ साथीहरू, हामी तपाईँहरूले फेरि पा यता लेख्नु भने साथीहरूलाई मान्छ के साइन्सले चाहिँ। साइन्सले चाहिँ सर अशुद्ध भएको छ भने तपाईँलाई त्यसमा चाहिँ मार्क्स दिन्छ, तर नेपालीमा चाहिँ यसलाई मार्क्स दिँदैन, तपाईँलाई मार्क्स काटिदिन्छ है। तपाईँले साथीहरूले यति कुरा बुझ्नुभयो होला। अब यस खालको तपाईँहरूले कपी चेकिङ रिलेटेड हेर्न चाहनुहुन्छ भने तपाईँले तल डिस्क्रिप्सनमा हाल्नु होला। साथै तपाईँलाई अरू पनि यस खालको भिडियो चाहिएको छ भने साथीहरूले तल कमेन्ट गर्नु होला, म यस खालको अरू पनि भिडियो लिएर आउने छु। Thank you for watching my video. See you again. Like, subscribe and share for more update. Thank.